भनेर नाटक गरेको भन्ने कुरा देखियो, त्यसको आधारमा पैसा लिएको देखियो, ठगी गरिएको देखियो भने त्यो अवस्थामा चाहिँ यी सञ्चालिका र यो सञ्चालिका अथवा उनलाई सहयोग गर्नेहरूलाई के हुन्छ भने 7 वर्षदेखि बढीमा 7 वर्षदेखि 70,000 रुपियाँसम्म के जरिमाना हुने ठगी केस चल्न सक्छ। जाने महिलाहरूको जीवन अहिले के भनेदेखि एउटा खतरामा रहेको स्थिति छ। उनीहरूको के चाहिँ यौन जीवन के भनेदेखि शोषण हुने, उनीहरूलाई जबरजस्ती के भनेदेखि गरिने र के भने विदेशी भूमिमा उनीहरूले कुनै प्रतिरोध गर्न नसक्ने गर्दाखेरि यौन शोषणका धेरै घटनाको बच्चालाई के भन्ने भेटिएको भन्ने एउटा के भने कृत्रिम घटना, बनौटी घटना बनाइयो। त्यसको उद्देश्य भने गर्ने अनि पैसा उठाउने अनि त्यो के भने पैसा चाहिँ बाँडेर दुईले खाने, लाभ लिने भन्ने कुरा भएको त उनले के भने उनको आमा पनि पर्ने अवस्था आउँछ। कलेक्सन गर्नको लागि बच्चा भेटिएको नाटक गरेको होइन, नाटक त गरेको, किन नाटक गरेको त भन्दाखेरि त्यो के भनेदेखि बच्चालाई लिँदाखेरि वैध रूपमा कानुनी रूपमा त्यसको बाउ आमा खुलाएर लिन नसक्ने अवस्था भएको हुनाले भेटाएकोलाई त जन्तुले पनि के गर्छ भनेदेखि आफूले जन्माएको जुन बच्चा छ भने त्यसलाई के भने आयो उसको जीवनमा सङ्कट आयो भने अथवा कसैले केही गर्न खोज्यो, मार्न खोज्यो भने त्यसबाट बचाउन जीवजन्तुले को साथमा जन्मिन लागेको के भने गर्भमा के भने बच्चा लिएको भएको हुनाले उसले आफ्नो घरमा जाने उनले हिम्मत गरिन्। किन त्यो अब सामाजिक रूपले समाजले के भन्छ, अन्तर्वार्ता लिँदा पनि पुलिसले के भने केरकार गरे जस्तो उसलाई अपहेलित गर्ने, उसलाई के भने दबाब दिने, अनि त्यसपछि मैले के आमा के भने घाइते भएको छ, त्यो घाइते भएको छैन, ऊ आफै पीडामा छ अथवा कसैको आफ्नो आफन्तजन मरेको छ, त्यसलाई गएर के भने अन्तर्वार्ता लिने भनेर उसलाई थप पीडामा पार्नु हुँदैन। शोषण गर्ने, जबरजस्ती गर्ने किसिमका गर्ने, जसले गर्दाखेरि के हो त भने गर्भहरू के भनेदेखि रहन जाने स्थिति के रहन्छ भन्ने के भने सुनिन के थालेको थियो। यी महिला पनि त्यस्तै किसिमको एउटा के भने पीडाबाट।
जुन कपनमा बच्चालाई लिएर चाहिँ एउटा नाटकीय शैलीमा पैसा कमाउने खालको जस्तो धन्दा देखियो, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
अब पहिलो कुरो त यो जुन कपनको भर्खर जन्मिएको जुन के भने बच्चा झाडीमा फालिएको भन्ने जुन कुरा छ, यो कुरा चाहिँ अहिले धेरै के भने चर्चाको के भने विषय बनेको छ। यो विषयमा अहिले वास्तविकता के हो भन्ने विषयमा भिन्न व्यक्तिहरूले भिन्न भिन्न कुराहरू के भनेदेखि भन्ने गरेका छन्। अब अहिलेसम्म आइपुग्दाखेरि चाहिँ विभिन्न मिडियामा आएका समाचार सामग्रीहरूबाट के कुरा के भने एउटा देखिएको छ भने पहिलो चाहिँ यो बालबालिकाहरूको के भनेदेखि सम्बन्धी एउटा जुन संस्था छ, त्यो संस्थाको एकजना के भने त्यहाँ सञ्चालिकाले चाहिँ झाडीमा एउटा के भनेदेखि कार्टुनभित्र के भने राखेर छोडिएको जुन बच्चालाई चाहिँ भेटेको भन्ने किसिमको कुराहरू के भने आयो र त्यो बच्चा कसको हो भन्ने कुरा पनि के भनेदेखि पत्ता नलगाएको, त्यहाँ भेटियो, भेटिसकेपछि के हो त भने त्यसपछि चाहिँ त्यसको बाउ आमा पनि पत्ता नलागेको हुनाले आम के भनेदेखि नेपालीहरू र जो चाहिँ के भनेदेखि त्यो बच्चा त्यसरी फ्याँकिएकोबाट धेरै के अरे दुखी बने, त्यस्तो बच्चाहरूलाई के भने सहयोग गर्नुपर्छ भावना भइसकेपछि के गर्न थाले त भनेदेखि देशभित्र रहेका नेपालीहरूले, विदेशमा रहेका नेपालीहरूले त्यो बच्चाको लागि भनेर के भने खुला दिलले सहयोग गर्न के भने सुरुवात के भने गरे। र यही यस्तो गरिरहेको अवस्थामा मानिसहरूले चाहिँ एउटा कस्तो किसिमको आम जनतामा एउटा धारणा बन्यो, त्यो कस्तो किसिमको निठुरी आमा होला जसले के भने आफ्नो के भने बच्चालाई चाहिँ झाडीमा फ्याँकेर के भने जाने, फेरि के भने आमाको र बच्चाहरूको बिचको सम्बन्ध भनेको त यति हार्दिकतापूर्ण सम्बन्ध, यति संवेदनशील सम्बन्ध हुन्छ। आमाले आफ्नो जीवन जोखिम राखेर पनि बच्चाहरूलाई के भने बचाउन खोज्छ। त्यसमा पनि के भने मान्छेले त एउटा कुरा हो, जीवजन्तुले पनि के गर्छ भनेदेखि आफूले जन्माएको जुन बच्चा छ भने त्यसलाई के भने आयो उसको जीवनमा सङ्कट आयो भने अथवा कसैले केही गर्न खोज्यो, मार्न खोज्यो भने त्यसबाट बचाउन जीवजन्तुले को आमाले पनि कोसिस गर्छ भने अब मान्छेको आमाले त आफ्नो बच्चा बच्चीको लागि नगर्ने कुरै भएन। हामीले के देखेका छौँ त भन्दाखेरि आमाहरू यति महान हुन्छन्, सम्पूर्ण सङ्कट झेलेर पनि बच्चाको लागि, आफ्ना सन्तानको लागि धेरै के भनेदेखि कुर्बानी गरेको के भने पाइन्छ। अब यहाँ प्रश्न के उठाउने, कसरी त्यस्तो के भनेदेखि आमाले झाडीमा के भने बच्चा छोड्नु भनेको त बच्चा त मर्न सक्छ, कुनै जीवजन्तुले खाइदिन सक्छ, यो स्थिति भएको भन्ने के भने प्रश्न के भनेदेखि उठेको के थियो।
अब त अहिले के भने नयाँ कुरा के पर्दाफास भएको छ भने त्यो के भने कि त्यसरी के भनेदेखि भेटिएको भनेको बच्चाको के भने आमा पनि अहिले मिडियामा आएको के भने स्थिति छ। र अहिले त्यो मिडियामा आएअनुसार के देखिन्छ त भने ती जुन के भने महिला जसको त्यो बच्चाको के भनेदेखि आमा हुन्, ऊ चाहिँ वैदेशिक रोजगारको सिलसिलामा विदेशमा के भने गएको, विदेशमा जाँदाखेरि के भने त्यस्तै किसिमले अवैध के भनेदेखि गर्भ रहन गयो। र यसै यो कोरोना भाइरस महाप्रकोपको के भने सिलसिलामा जो विदेशबाट जो नेपालीहरू फर्काइँदाखेरि ऊ पनि त्यही फर्काइने क्रममा नेपालमा के भने आइपुगिन्। नेपालमा आइपुगेपछि काठमाडौँमा जो आइपुगिसकेपछि उनको साथमा जन्मिन लागेको के भने गर्भमा के भने बच्चा लिएको भएको हुनाले उनले आफ्नो घरमा जाने उनले हिम्मत गरिन्। किन त्यो अब सामाजिक रूपले समाजले के भन्छ, परिवारले के भन्छ भन्ने सोचेर के भनेदेखि उनले जान सकिनन्। नसकेपछि कुनै एउटा संस्थामा उनले आश्रय लिन् र त्यो के भने संस्थाले पनि उनलाई के भने हेर विचार सबै चिज के भने गरिदिने गर्यो। गरिसकेपछि त्यो बच्चा के भने जन्मिन पनि पुग्यो कि यदि त्यो संस्थाले सहयोग नगरेको भए उनको के भने जीवन के भनेदेखि त्यो बच्चा ती के भनेदेखि आमाको जीवन पनि बच्चाको जीवन पनि के हो त भने खतरामा पर्न सक्ने स्थिति थियो भन्ने कुरा के भनेदेखि उनले अहिले गरेको अभिव्यक्ति भिडियो अहिले उनले दिएको अन्तर्वार्ताहरूबाट के भने देखिन्छ। देखेपछि के भने एउटा त सामाजिक लोकलज्जाको हिसाबले उनले के भनेदेखि त्यो अवैध रूपमा रहेको जो गर्भबाट के भने जन्मिएको जो बच्चा छ त्यो बच्चा समाजमा के भने देखाउन नसक्ने, आफैले पालन पोषण गर्न सक्ने अवस्था पनि उनको नभएको र ऊ स्वयं पनि बिरामी भएको स्थिति भएको हुनाले उनले चाहिँ के भने त्यो संस्थाको जहाँ ऊ के भने आश्रय लिएका छन् त्यो संस्थाको सहयोगमा चाहिँ यो बालगृह, त्यो बालगृहको सञ्चालिकालाई के भने जिम्मा लगाएको भन्ने कुरा के भने आएको छ। र अहिले भन्दाखेरि के भने ती महिला छन्, ती के भने जो बच्चाको आमा छन् ऊ के भने अत्यधिक पीडित अवस्थामा रहेको भन्ने कुरा के भने देखिन्छ। एउटा कुरो त हेर्नुहोस्, अहिले पहिला त नेपालमा बेरोजगारको समस्या भएको हुनाले केटा मान्छेहरू पुरुषहरू के भने वैदेशिक रोजगारमा जाने चलन थियो। अब अहिले के हो भने त्यो बेरोजगारको समस्यालाई टार्नको लागि, जीविकोपार्जनको लागि अब अहिले के भने जवान महिलाहरू पनि विदेशमा जाने के भनेदेखि क्रम बढ्दो गरेको छ। र ती विदेशमा जाने महिलाहरूको जीवन अहिले के भनेदेखि एउटा खतरामा रहेको स्थिति छ। उनीहरूको के भने चाहिँ यौन जीवन के भनेदेखि शोषण हुने, उनीहरूलाई जबरजस्ती के भनेदेखि गरिने र ऊ के भने विदेशी भूमिमा उनीहरूले कुनै प्रतिरोध गर्न नसक्ने गर्दाखेरि यौन शोषणका धेरै घटनाहरू के भने भएको भन्ने कुरा के भने सुनिनेमा आएको छ। अझ के भने मैले त के सुनेको धेरै के भनेदेखि महिलाहरू अस्ति के भने यो महाप्रकोपको सन्दर्भमा फर्काइमा कैयौँ महिलाहरू के को अवैध गर्भ रहेको भन्ने पनि के भने यहाँ चर्चाको विषय भयो। अब कति थिए होला, कति थिएन र कति आफ्नै के भनेदेखि वैध गर्भ पनि हुनसक्छ, चर्चा त्यसरी पनि चल्यो। तर यी महिला चाहिँ के भने अवैध के भने गर्भ रहेको, त्यहाँ चाहिँ समस्या के भने जहाँ के भने काम गर्न गयो, काम गर्न जाँदाखेरि त्यही घरको के भनेदेखि मालिकहरूले, मालिकका के भनेदेखि छोराहरूले अथवा त्यहाँ काम गर्नेहरूले उसलाई बाध्य गएर शारीरिक के भनेदेखि शोषण गर्ने, जबरजस्ती गर्ने किसिमका गर्ने, जसले गर्दाखेरि के हो त भने गर्भहरू के भनेदेखि रहन जाने स्थिति के रहन्छ भन्ने के भने सुनिन के भने थालेको थियो। यी महिला पनि त्यस्तै किसिमको एउटा के भने पीडाबाट रहेर के भनेदेखि आएको के भने आएकोमा अब गर्भहरू अब उसले के भनेदेखि बच्चा के भने उनले फ्याँक्न के भने चाहिनन्, त्यो बच्चा के भने सामाजिक रूपमा फेरि देखाउन पनि सक्ने उनको अवस्था भएन, आर्थिक अवस्थाले पनि उनले त्यसलाई पाल्न सक्ने अवस्था भएन र स्वास्थ्यले पनि नदिएपछि एउटा संस्थाको सहयोगले त्यो बच्चा चाहिँ के भनेदेखि यो बालगृहमा जिम्मा लागेको भन्ने कुरा देखिन्छ। यसले चाहिँ
मजबुरीमा चाहिँ उहाँले दिनुभएको छ होइन, जुन केयर बालगृहलाई चाहिँ त्यो दिइसकेपछि चाहिँ जुन खालको एउटा नाटकीय शैलीमा चाहिँ उहाँहरूले एउटा देश विदेशबाट पैसा असुल्ने कार्य गर्नुभयो, त्योमा चाहिँ कुनपट्टिको आमाको चाहिँ त्यहाँ भूमिका देखिन्छ, पाउने आमाको देखिन्छ कि जुन बालगृहको सञ्चालिकाको चाहिँ भूमिका बढी देखिन्छ? तपाईँले कसरी हेर्नु?
अब होइन, अहिले के भने जुन अन्तर्वार्ता के भनेदेखि त्यो बच्चाको आमाको अन्तर्वार्ता आएको छ, ऊ त के भने उनको कुनै पनि गल्ती देखेन, ऊ त एउटा सङ्कटमा परेको के भने एउटा जुन के भने महिला छन् उनले के भने आफ्नो त्यो सङ्कटबाट बच्नको लागि, त्यो बच्चाको के भने सुरक्षाको लागि उनले विशेष कोसिस गरेर आफैले नसक्ने भएको हुनाले जुन संस्थामा उसले आश्रय लिएका थिइन् त्यसको सहयोगमा यो बालगृहमा बुझाएको भन्ने देखिन्छ र उनको कुनै खास किन गल्ती देखिँदैन। पहिला सुरुवातमा त कस्तो भयो भने कस्तो किसिमको निर्दयी आइमी होला, बच्चालाई के भनेदेखि आमा होला, बच्चालाई के भने झाडीमा फ्याँक्ने, यसलाई कारवाही हुनुपर्छ भन्ने जनतामा धेरै के भनेदेखि आक्रोश आएको थियो। तर अहिले अभिव्यक्ति उनको हेर्दाखेरि चाहिँ उनले रुँदै कराउँदै जुन किसिमको अहिले अन्तर्वार्ता के भने मिडियामा देखिन्छन् त्यसलाई हेर्दाखेरि के देखिन्छ भने उनको कुनै पनि गल्ती के भने छैन। तर के भएको चाहिँ देखिन्छ अहिले भने त्यो बच्चा लिएर जुन सञ्चार गृहले लियो त्यो सञ्चार गृहको सञ्चालिकाहरू समेत भएर चाहिँ उनले के एउटा के भने गलत सोच बनाए भने केयर गृहकोले अब यो बच्चा भेटिएको भनेर एउटा संवेदनशील नाटकीय घटना के भने बनाइदिने हो भने त्यसबाट के भने आर्थिक लाभ के भने लिन सकिन्छ भन्ने के भने सोच राखेर त्यो बच्चा चाहिँ झाडीमा भेटिएको भनेर एउटा के भने नाटक गरे भन्ने किसिमको कुरा आएको छ।
केयर गृहको
अहिले उनीहरूले त्यो कुरालाई स्वीकार गरेको स्थिति पनि के छ। भएको हुनाले यहाँ चाहिँ गल्ती चाहिँ के देखियो भने कि त्यो के भने जुन बच्चा चाहिँ के भनेदेखि जिम्मा लगाएको थियो, जिम्मा लगाएको बच्चालाई के भन्ने भेटिएको भन्ने एउटा के भने कृत्रिम घटना, बनौटी घटना बनाइयो। त्यसको उद्देश्य भनेको चाहिँ आर्थिक सङ्कलन गर्नुपर्ने थियो भन्ने त्यही कुरामा लिएर के भनेदेखि जुन दाताहरू जो त्यस्तो के भनेदेखि झाडीमा भेटेको बच्चाको सुरक्षाको लागि भनेर त्यो सहयोग गरे, त्यत्रो काम गरेको भनेर त्यो बाल केयरको के भनेदेखि सञ्चालिकालाई धेरैले के भने धन्यवाद दिए, त्यस्तो मानवीयता देखाएको भनेर होइन। भएको हुनाले धेरैले किन आर्थिक सहयोग पनि के गरेकोमा अब अहिले चाहिँ कुरा के आएको छ भने ती के भने सञ्चालिकाले चाहिँ आर्थिक सङ्कट सङ्कलन गर्नकै लागि नै यो बनावटी के भने घटना बनाएको भन्ने कुरा अहिले के भनेदेखि आएको छ।
एउटा सानो जो चाहिँ जन्मिएको समयदेखि नै ती बच्चालाई लिएर चाहिँ पैसा कमाउने खालको एउटा अनामानवीयताको हद नाघेर चाहिँ कार्य गरिएको छ। यो केसलाई चाहिँ बौद्ध प्रहरीले चाहिँ हेरिरहेको भन्ने कुरा पनि छ। तर यो केसमा रहेर चाहिँ जुन घटनामा संलग्न रहेका व्यक्तिहरूलाई चाहिँ प्रहरीले पक्राउ गरिएको भन्ने चाहिँ सुन्नमा आएको थियो। तर अहिले चाहिँ पक्राउ उहाँहरू चाहिँ आफआफ्नै घरमा रहेको छ। पक्राउ गर्न नसक्नुको कारण चाहिँ के रहेछ सर? उहाँहरूलाई हिरासतमा राख्नुपर्ने हो कि होइन कानुनी रूपमा चाहिँ के देखिन्छ?
होइन, पहिलो कुरो त यो घटना वास्तविकता के हो भन्ने कुरा अहिले के भने जस्तो ती के भनेदेखि भेटिएकी ती के भनेदेखि जुन बच्चाको जो आमा छ उनको अभिव्यक्तिबाट उनको गल्ती गरेको उनले भन्ने के भने देखिँदैन। ऊ बाध्यतावश बच्चालाई के भने चाइल्ड केयर सेन्टरमा राखिदिएको भन्ने कुरा आएको छ। अब यहाँ दोष अहिले कहाँ आयो त भन्दाखेरि त्यो बच्चा भेटिएको भनेर अभिनय गर्नमा के भने उसको त्यो के भनेदेखि यी के भनेदेखि महिलालाई जुन के भनेदेखि संरक्षण दिने संस्थाको नि भूमिका भएको भन्ने कुरा देखिँदैन भन्ने कुरा आएको छ।
बालगृह।
अहिले त यो नाटक गर्नमा कसको भूमिका त चाइल्ड केयर सेन्टरबाट भयो भन्ने कुरा के आएको छ।
त्यसो भने उहाँलाई चाहिँ पक्राउ चाहिँ नगरिनुको कारण उहाँलाई पक्राउ हुन्छ कि हुँदैन त्यसो भने?
अनि अब यसमा के हुन्छ भने अब म त्यही भन्दैछु, त्यसकारण अहिले त्यो के अरे दोष उनले पनि अहिले कसरी सफाइ दिइरहेको स्थिति छ भने जो के भने सञ्चालिका छ तै त्यो बच्चा मलाई के भने जिम्मा लगाएको हो, तर के भने जिम्मा लगाउँदाखेरि के भने उनीहरूले त्यो आधिकारिक रूपमा उसको बाउ र यो कसरी यो बच्चा कसको हो भन्ने कुरा देखाउन नचाहेको सामाजिक लोकलज्जाको कारणले भन्दाखेरि भएको हुनाले त्यो के भने कागज के भने बनाउन सक्ने अवस्था भएन। नभएको हुनाले त्यो बच्चा भेटिएको भनेर एउटा बनाउटी कुरा चाहिँ के गर्न खोजेको भनेदेखि त्यो बच्चालाई वैध रूपमा राख्नको लागि हो। मैले चाहिँ के भने त्यो पैसै के भनेदेखि कलेक्सन गर्नको लागि बच्चा भेटिएको नाटक गरेको होइन, नाटक त गरेको, किन नाटक गरेको त भन्दाखेरि त्यो के भनेदेखि बच्चालाई लिँदाखेरि वैध रूपमा कानुन रूपमा त्यसको बाउ आमा खुलाएर लिन नसक्ने अवस्था भएको हुनाले भेटाएकोलाई त के भनेदेखि भेटाएको भनेर त पाल्न मिल्यो भन्न गरेको भन्ने कुरा आएको छ।
त्यसो भने त्यसलाई चाहिँ कानुनले के भन्छ?
त्यो त तर अब म त्यही भन्दैछु, तर के भने उनको यो भनाइमा विश्वास गर्ने आधार त छैन। उनले जुन तरिकाले के भनेदेखि नाटक गरेको स्थिति छ त्यो स्थितिमा त अहिले उनकै भनेको कुरामा विश्वास गर्न सक्ने अवस्था के नै छैन। नभएको हुनाले भोलि त अनुसन्धानबाट के हुन्छ, उनको इन्टेन्सन त्यो बच्चा भेटिएको भन्ने जुन उनले के भनेदेखि दलिल गरेकी छन् त्यो चाहिँ के भनेदेखि पैसा सङ्कलन गर्नको लागि गरेको हो कि होइन भन्ने कुरो त अनुसन्धानबाट भोलि देखिन्छ। देखिनुलाई यदि यसमा चाहिँ फेरि प्रक्रिया के हुन्छ भने यो चाहिँ ठगी केस हो। ठगी केसमा चाहिँ खास गरेर के हुन्छ भने पहिलो त यसमा जुन ठगिएका मान्छेहरू छन् नि, ठगिएका मान्छे भनेको जसले के भनेदेखि त्यो बच्चाको लागि पैसा दिए हैन, ती मान्छेहरूले के भनेदेखि प्रहरीमा जाहेरी दिनुपर्छ। प्रहरी स्वयं के भने जाहेरी नपरिकन उसले प्रहरीले आफै के भने पक्राउ गर्न सक्ने अवस्था हुँदैन। त्यो जाहेरी पर्नु पर्यो। जाहेरी परिसकेपछि अनि मात्रै प्रहरीले को कसको संलग्नता छ, ठगी गरेको हो कि होइन भन्ने आधारमा पक्राउ गर्ने, थुनामा राख्ने, मुद्दा चलाउने अवस्था हुन्छ। यदि के भने ती बाल केयर सेन्टर, चाइल्ड केयर सेन्टरको के भने सञ्चालिका ऊ लगायतको को को मिलेर यदि के भनेदेखि ठगी गर्ने उद्देश्यले नै बच्चा भेटिएको भनेर नाटक गरेको भन्ने कुरा देखियो, त्यसको आधारमा पैसा लिएको देखियो, ठगी गरिएको देखियो भने त्यो अवस्थामा चाहिँ यी सञ्चालिका र यो सञ्चालिका अथवा उनलाई सहयोग गर्नेहरूलाई के हुन्छ भने 7 वर्षदेखि बढीमा 7 वर्षदेखि 70,000 रुपियाँसम्म के भने जरिमाना हुने ठगी केस चल्न सक्छ।
बडा सर, त्यसो भने उहाँ सञ्चालिका जो चाहिँ समाजसेवाको नाममा एउटा कलङ्कित काम भनेर अहिले जनताहरूले भनिरहेका छन्, उहाँलाई 7 वर्षसम्म सजाय हुन्छ भने आमालाई चाहिँ कुनै त्यस्तो सजाय हुन्छ वा आमासँग सम्बन्धित उहाँको बुवा पनि हुन सक्ला त्यहाँनिर, होइन, भोलिको दिनमा खुल्न सक्ला, उहाँहरूको पाटोमा चाहिँ के हुन्छ, कानुनले के भन्छ?
होइन, यस्तो हुन्छ। अब खास गरेर के भने यो केस जुन ठगियो केस हुँदाखेरि चाहिँ उसको आमा, अहिलेसम्म आमाले अभिव्यक्ति गरेकोमा त म त्यस्तो किसिमको के भनेदेखि त्यो बच्चा भेटिएको भनेर भन्नु भनेर अभिनय गर्ने भनेको कुरा अनि मैले भनेको होइन भन्ने कुरा आएको छ हैन। त्यो चाहिँ के भने बाल के भने चाइल्ड केयर सेन्टरकै सञ्चालिकाहरूले गरेको, मैले गरेको होइन भनेको छ उसले। त्यो भएको हुनाले यदि उनको के भने यो के भने बच्चा भेटिएको भनेर उनले बच्चा दिने अनि सञ्चालिकाले भेटिएको भनेर के भने अभिनयन गर्ने अनि पैसा उठाउने अनि त्यो के भने पैसा चाहिँ बाँडेर दुईले खाने लाभ लिने भन्ने कुरा भएको त उनले के भने उनको आमा पनि पर्ने अवस्था आउँछ। अझ त्यसमा के भने अरू पनि संलग्न छ भने अरू पनि पर्ने अवस्था आउँछ।
कानुनले छोड्न सक्दैन त्यस्तो त्यसो भने।
होइन, पर्न सक्छ। तर यदि के हो त भने उसको आमाले चाहिँ त्यो के भनेदेखि अभिनय गर्ने र पैसा उठाउनको लागि अनुमति दिएको होइन भने, भनेको होइन भने आमालाई चाहिँ त्यसमा दोष लगाउन मिल्दैन, कारवाही चलाउन के भने मिल्दैन। जो मान्छेले के भने त्यो नाटक गरेर के भने पैसा उठाउने, जसले के भनेदेखि ठग्ने उद्देश्य राखेको छ, त्यसलाई मात्रै के भने कारवाही हुन्छ।
भन सर, हामी अन्त्यमा छौँ। विशेष गरेर पछिल्लो अवस्थामा चाहिँ जुन अनलाइन मिडियाहरूको भूमिकालाई चाहिँ अलिकता फरक हिसाबले जनताहरूले बुझिरहेका छन्, जुन अहिलेको माहौलमा पनि यो युट्युब पत्रकारिता गर्नेले चाहिँ डामाडोलै गर्यो, सर्वस्व नै खतम पार्यो भन्ने खालको कुराहरू आइरहेका छन्। तपाईँ पनि प्रेस काउन्सिल नेपालको पूर्व अध्यक्षको हिसाबले अहिलेको अनलाइन मिडिया युट्युब पत्रकारितालाई चाहिँ, पत्रकारिताको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले, छोटोमा भनिदिनु होला।
अब हेर्नुहोस् के भने यो पत्रकारिता भनेको आवाजविहीनको आवाज, सहाराविहीनको सहारा भनेर भन्छन्। जसको आवाज चाहिँ के भनेदेखि बाहिर आउँदैन, त्यो आवाजलाई पनि ल्याइदिने काम, मुखरित गरिदिने काम मिडियाले गर्नुपर्छ, पत्रकारले गर्नुपर्छ। जसको सहारा छैन त्यसलाई सहारा के भनेदेखि दिएर उसकालाई पीडा, दुःख, अन्याय एउटा आम जनताको समक्ष के लगिदिनुपर्छ। त्यो मिडियाको के भनेदेखि भूमिका हुन्छ। अब यहाँ के थियो भनेदेखि यहाँ मिडियाहरू के भनेदेखि रेडियो, टिभी छ, त्यसपछि के भने छापा माध्यमहरू छ। अहिले पछिल्लो समयमा आएको छ के भने युट्युब। अहिले युट्युबले एउटा के गरेको छ भने कि गाउँ गाउँका दबेर छिपेर रहेका असहायहरूको, भोइसलेसहरूको आवाजहरूलाई के भनेदेखि आम जनताको समस्या के भने ल्याइदिने गरेको छ। ल्याएर ती मान्छेहरूले अन्याय के भने न्याय पनि पाएका छन्। कैयौँ अन्याय परेका मान्छेहरूले न्याय पाएको स्थिति छ भने कैयौँ के भनेदेखि अपराधीहरूलाई सजायको दायरामा ल्याउन पनि युट्युबले के भने भूमिका निभाएको छ।